सङ्गठन, कुनै पनि एनजिओसँग संलग्न छु। तथापि आज आउन यहाँ म पटक्कै हिचकिचाइन, किनभने मैले अजय एडवर्डजीलाई यस्तो पाएँ, जब हामीले 2022 को दिन 20% बोनसको आन्दोलन चलिरहेको थियो, डागापुरमा मिटिङ भइरहेको थियो, 2022 को बोनसको दिन पनि हजारौँ सङ्ख्यामा यसै ठाउँमा हामीले जनभेला गराएर यहाँबाट लाइभ देखाएपछि तल 20% मिलेको थियो र त्यो मिटिङमा पनि हामीले नबोलाइकन अजय एडवर्ड सर त्यो मिटिङमा आइपुगेका थिए आजकै दिन साथी। र साथीहरू, त्यस्तै जनभेला 23 नोभेम्बर, सरी, 23 सेप्टेम्बर 2023 को दिन जब यहाँ 5 डिसेम्बरको विरोध भएको थियो, त्यति बेला पनि अजय एडवर्ड सरलाई हामीले बोलाएका थियौँ, तर त्यति बेला पनि श्रमिकको खातिर उहाँ उपस्थित भएका थिए। र यति मात्र होइन, 2023 को दिन डागापुरमा लास्ट इयर हेर्नुभयो नि, 24मा धेरै ट्रेड युनियनहरू गएर, धेरै हाम्रो नेतृत्वहरू गएर जसले चिया कमान श्रमिकहरूको हक र हितको निम्ति बोल्छन् उनीहरूको पक्षमा धेरैपल्ट 7-8 पल्ट तल डागापुरमा रात बिरात जुलुस गरेको देख्नुभयो। र त्यस्तै चाहिँ चिया श्रमिक सुरक्षा समितिले 2023 को दिन पनि एकल 70-80 जना श्रमिकहरू लगेर रात बिरात गरेका थियौँ 19% मिल्दो। त्यति बेला पनि अजय एडवर्डजीलाई हामीले बोलाएका थियौँ न, त्यति बेला पनि पानीको बोतलहरू लिएर सायद हामी त्यहाँ राति सुत्नुपर्छ भनेर गद्दा लिएर आइपुगेका थिए। त्यति मात्र होइन, 2024 सालमा जब यो बोनसको अझै 4% झुन्डिरहेको छ नि, 16% मात्रै मिलेको छ नि त, प्रत्येक दिन डे वानदेखि उहाँको उपस्थिति थियो। र आज किन मिरिकमा यो भेला हुँदाखेरि हामी श्रमिकहरू उपस्थिति नहुने, यही खातिर आज हामी यहाँ भेला भएको छौँ साथीहरू। बहुत दर्दनाक स्थिति छ। 1 अगस्त 2023 को नोटिफिकेसन मात्र होइन, हामी बारम्बार भन्दै थियौँ 28 नोभेम्बर 2019 को नोटिफिकेसन बहुत हाम्रो निम्ति घातक छ साथीहरू। यही कुरोलाई फराकिलो बनाउनुको निम्ति बुलडोजर लाएर 15% 30% भन्ने कुरो आएर 1 अगस्त 2023 को फेरि नोटिफिकेसन लिएर बुलडोजरले प्रशस्त उनीहरूको लागि बाटो बनाउँदा बनाउँदै यो 2019 को नोटिफिकेसनलाई सजिलो पारेको साथीहरू। यो नोटिफिकेसनमा सित्तैमा सिर्फ 15% जमिन दिने कुरोको मात्रै छैन है साथीहरू, यस्तो यस्तो घातक कुरो छ। तपाईँहरू याद गर्नुहोस्, तपाईँहरू चिया कमानबाट आउनुभएको छ, तपाईँहरूको गाउँठाउँमा यति साह्रो रमणीय ठाउँ होला जसमा कि जहाँबाट धेरै राम्रो दृश्यहरू देख्न सक्नुहुन्छ, कञ्चनजङ्घा देख्न सक्नुहुन्छ, तपाईँहरूकोमा वाटरफल्स होला। त्यो जमिन कसको अधीनमा छ? तपाईँहरूकै अधीनमा छ। र यो जमिनमा यो वातावरणीय सुन्दर ठाउँहरूमा उहाँहरू आकर्षित भएर विभिन्न बिजनेस गर्नुको निम्ति नै यो 5 डेसिमलको प्रहार हो साथीहरू। र 2019 को नोटिफिकेसनमा सिरियल नम्बर 4 को 2 मा यति साह्रो लेखेको छ साथीहरू, यदि तपाईँको गाउँठाउँमा एउटा सुन्दर ठाउँ छ अरे, त्यहाँबाट चाहिँ झरनाहरू देख्छ, राम्रो टुरिस्टहरू आएर बस्नु सक्छ, त्यस्तो ठाउँको गाउँलाई पनि सार्नु सक्छ। तपाईँहरूको गाउँलाई उच्छेद गरेर उठाएर आधुनिक ढङ्गमा त्यहाँनिर स्ट्रिट लाइट भएको, त्यहाँनिर राम्रो व्यवस्थित टोइलेट बाथरुम भएको कुनै खोजमा सार्नु पनि सक्छ, तर त्यो जग्गा चाहिँ श्रमिकहरूले छोड्नुपर्छ। नोटिफिकेसनमा त यस्तो कुराहरू पर्छ त। 15 डेसिमलको, 15% जमिनको मात्र होइन, यस्तो यस्तो घातक कुरो छ र चाहिँ आज तपाईँ हामी कसैले पनि यो यस्तो कार्यक्रम गरोस्, हामी उठ्नु साथ दिनु, उठ्नु साथ दिनु हामी तयार छौँ। आज कालेले किन नगरोस्, यो 5 डेसिमल हुँदैन। सम्पूर्ण जति जमिन छ, जति पोजेसनमा छ, त्यो चाहिँ त्यहाँको श्रमिकहरूले पाउनुपर्छ भनेर यदि भोलिको दिनमा अनित थापा सरले यहाँ जनसभा गरोस् त हामी उपस्थित भएको हुनुपर्छ, टिएमसीले गरोस् त हामी उपस्थित भएको हुनुपर्छ। र आज अजय सरले गर्दाखेरि त्यही कारण हामी अन्य झन्डा मुनि बसे तापनि, अन्य सङ्गठनमा बसे तापनि आज यो कुरोको निम्ति सहमति जनाउन हामी आएका छौँ।